प्रश्न नम्बर 1, हेनरी फेयोलको 14वटा सिद्धान्त मध्ये तलको कुन पर्दैन? अप्सनहरू रहेका छन्। अप्सन एमा रहेको छ अनुशासन, अप्सन बीमा रहेको छ कार्यविभाजन, अप्सन सीमा रहेको छ उत्तरदायित्व, अप्सन डीमा रहेको छ योजना। हेनरी फेयोलको 14वटा सिद्धान्त मध्ये तल दिएको मध्ये योजना पर्दैन। यसको सही उत्तर रहेको छ अप्सन डी। प्रश्न नम्बर 2, उद्देश्यद्वारा व्यवस्थापन सिद्धान्तका प्रतिपादक को हुन्? अप्सन एमा रहेको छ हर्बर्ट सिमोन, अप्सन बीमा रहेको छ अर्नेस्ट आर्कड, अप्सन सीमा रहेको छ पिटर ड्रकर, अप्सन डीमा रहेको छ हेनरी फेयोल। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी पिटर ड्रकर। उद्देश्यद्वारा व्यवस्थापन सिद्धान्तका प्रतिपादक पिटर ड्रकर रहेका छन्। प्रश्न नम्बर 3 मा रहेको छ तलका मध्ये योजना प्रक्रिया कुन होइन? अप्सनहरू रहेका छन्। एमा रहेको छ वातावरणीय सन्दर्भ, अप्सन बीमा रहेको छ सङ्गठनात्मक सन्दर्भ, अप्सन सीमा रहेको छ रणकौशल सन्दर्भ र अप्सन डीमा रहेको छ राजनैतिक विश्लेषण। तल दिएका मध्ये योजना प्रक्रिया कुन होइन? यसको सही उत्तर रहेको छ अप्सन डी राजनैतिक विश्लेषण। प्रश्न नम्बर 4, सोट SWOT को पुरा रूप कुन हो? अप्सन एमा रहेको छ strength, weakness, opportunities and threats. Option बीमा रहेको छ soft and wide official technique. Option सीमा रहेको छ strange and wild opportunity technique. Option डीमा रहेको छ none of the above. SWOT सर्टको पूर्ण रूप अथवा पुरा रूप रहेको छ अप्सन ए। प्रश्न नम्बर 5, सङ्गठनको भावी कार्यदिशा केले तय गर्दछ? अप्सनहरू रहेका छन्। अप्सन एमा रहेको छ योजना, अप्सन बीमा रहेको छ उत्प्रेरणा, अप्सन सीमा रहेको छ बजेट, अप्सन डीमा रहेको छ निर्देशन। सङ्गठनको भावी कार्यदिशा केले तय गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन ए योजना। प्रश्न नम्बर 6, समयको आधारमा योजनालाई कति भागमा विभाजन गरिन्छ? समयको आधारमा योजनालाई कति भागमा विभाजन गरिन्छ? अप्सनहरू रहेका छन्। अप्सन एमा रहेको छ 2, अप्सन बीमा रहेको छ 3, अप्सन सीमा रहेको छ 4, अप्सन डीमा रहेको छ 5। यसको सही उत्तर रहेको छ अप्सन बी समयको आधारमा योजनालाई 3 भागमा विभाजन गरिन्छ। प्रश्न नम्बर 7, मानव संसाधन व्यवस्थापन मानव संसाधनको प्राप्ति, विकास, उत्प्रेरणा र सम्भार समावेश भएको एउटा प्रक्रिया हो। उक्त भनाइ कसको हो? अप्सन एमा रहेको छ मोन्डी एन्ड नोई, अप्सन बीमा रहेको छ डिसोन्जो एन्ड रोबिन्स, अप्सन सीमा रहेको छ ब्यारी कसवे, अप्सन डीमा रहेको छ गेरी डिस्लर। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी डिसेन्जो एन्ड रोबिन्स। उक्त भनाइ डिसेन्जो एन्ड रोबिन्सको रहेको छ। प्रश्न नम्बर 8, अनुहारको अभिव्यक्ति, शरीरको हलचल, भौतिक सम्पर्क, हावभाव, सुर परिवर्तन तथा धुन मार्फत गरिने सञ्चार नै डट हो। अप्सनहरू रहेको छ गैर शाब्दिक सञ्चार, अप्सन बीमा रहेको छ अनौपचारिक सञ्चार, अप्सन सीमा रहेको छ औपचारिक सञ्चार, अप्सन डीमा रहेको छ अन्तर्व्यक्तिगत सञ्चार।
प्रश्न पुनः एकपटक, अनुहारको अभिव्यक्ति, शरीरको हलचल, भौतिक सम्पर्क, हावभाव, सुर परिवर्तन तथा धुन मार्फत गरिने सञ्चार नै डट हो। यस प्रश्नको सही उत्तर रहेको छ गैर शाब्दिक सञ्चार। प्रश्न नम्बर 9, सरकारी लेखा भनेको के हो? सरकारी लेखा भनेको के हो? अप्सन एमा रहेको छ सरकारी आय व्यय, अप्सन बीमा रहेको छ सरकारी कर्मचारीको अभिलेख, अप्सन सीमा रहेको छ सरकार प्रमुखको अभिलेख, अप्सन डीमा रहेको छ सरकारी कार्यालयमा राखिने लेखा। सरकारी लेखा भनेको के हो? यसको सही उत्तर रहेको छ अप्सन डी सरकारी कार्यालयमा राखिने लेखा। प्रश्न नम्बर 10, विश्वमा सबैभन्दा पहिला लेखा परीक्षण ऐन ल्याएको देश कुन हो? अप्सनहरू रहेका छन्। अप्सन एमा रहेको छ ग्रिस, अप्सन बीमा रहेको छ बेलायत, अप्सन सीमा रहेको छ फ्रान्स, अप्सन डीमा रहेको छ अमेरिका। विश्वमै सबैभन्दा पहिला लेखा परीक्षण ऐन ल्याएको देश कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ए ग्रिस। प्रश्न नम्बर 11, दोहोरो लेखा परीक्षणका विशेषताहरू के के हुन्? अप्सनहरू रहेका छन्। अप्सन एमा रहेको छ बराबर असर, अप्सन बीमा रहेको छ द्विपक्षीय असर, अप्सन सीमा रहेको छ निश्चित नियमद्वारा निर्देशित, अप्सन डीमा रहेको छ माथिका सबै। दोहोरो लेखा प्रणालीका विशेषताहरू के के हुन्? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए बराबर असर। प्रश्न नम्बर 12, महालेखा परीक्षकले गर्ने परीक्षणलाई के भनिन्छ? अप्सन ए आन्तरिक जाँच, अप्सन बी आन्तरिक नियन्त्रण, अप्सन सी आन्तरिक लेखा परीक्षण, अप्सन डी बाह्य लेखा परीक्षण। महालेखा परीक्षकले गरिने परीक्षणलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन डी बाह्य लेखा परीक्षण। प्रश्न नम्बर 13, क्विक रेसियोको अर्को नाम के हो? क्विक रेसियोको अर्को नाम के हो? अप्सनहरू रहेका छन् एसिड टेस्ट रेसियो, अप्सन बीमा रहेको छ लिभरेज रेसियो, अप्सन सीमा रहेको छ प्रोफिटेबिलिटी रेसियो, अप्सन डीमा रहेको छ करेन्ट रेसियो। यस प्रश्नको सही उत्तर रहेको छ option A acid test ratio. Quick रेसियोको अर्को नाम एसिड टेस्ट रेसियो रहेको छ। प्रश्न नम्बर 14, तलका मध्ये कुन चालु सम्पत्ति होइन? अप्सनहरू रहेका छन्। एमा रहेको छ इन्भेन्टोरी, अप्सन बीमा रहेको छ डेप्टर, अप्सन सीमा रहेको छ डब्लुआइपी, डब्लुआइपी भनेको वर्क इन प्रोग्रेस, अप्सन डीमा रहेको छ ल्यान्ड। तल दिएका अप्सनहरूमध्ये चालु सम्पत्ति कुन होइन? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी ल्यान्ड होइन। प्रश्न number 15, quick assets is equal to 50,000 र current liabilities is equal to 10,000 भए क्विक रेसियो कति हुन्छ? अप्सन एमा रहेको छ 5:1, अप्सन बीमा रहेको छ 1:5, अप्सन सीमा रहेको छ 4:3, अप्सन डीमा रहेको छ 5:3। Quick assets is equal to 50,000 अथवा 50,000 र current liabilities is equal to 10,000 भए क्विक रेसियोको फर्मुला रहेको छ। Quick ratio is equal to जहिले पनि quick assets divided by current liabilities हुने गर्दछ। करेन्ट मैले सर्ट फर्ममा क्युए र सिएल लेखेँ।
is equal to quick assets 50,000 र करेन्ट लायबिलिटिज 10,000 रहेको छ, जसले गर्दा यसको सही एन्सर हुन जान्छ 5:1 हुन्छ, किनभने यो चारटा जिरो गयो, एकले 5लाई भाग गर्दाखेरि 5 हुन्छ, जसले गर्दा 5:1। जहिले यसको सही उत्तर रहेको छ 5:1। क्विक रेसियो 5:1 हुन्छ। प्रश्न नम्बर 16, फाइनान्सियल पोजिसन इन्डिकेटर भनेर कुन वित्तीय विवरणलाई चिनिन्छ? एमा रहेको छ नाफा नोक्सान हिसाब खाता, बीमा रहेको छ वासलात ब्यालेन्स सिट, अप्सन सीमा रहेको छ नगद प्रवाह विवरण क्यास फ्लो स्टेटमेन्ट र अप्सन डीमा रहेको छ हिसाब मिलन विवरण। फाइनान्सियल पोजिसन इन्डिकेटर भनेर कुन वित्तीय विवरणलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ वासलात, जसलाई इङ्ग्लिसमा ब्यालेन्स सिट भनेर भनिन्छ। ब्यालेन्स कहिलेकाहीँ हामीलाई ब्यालेन्स सिट भनेर पनि सोध्छ, ब्यालेन्स सिट। प्रश्न नम्बर 17, अर्थशास्त्रका पिता कसलाई भनिन्छ? Option A Robbins, option B Adam Smith, option C Pigou, option D Marshall. यो त लगभग सबैजनालाई थाहा होला, अर्थशास्त्रका पिता भनेर अप्सन बी एडम स्मिथलाई चिनिन्छ। प्रश्न नम्बर 18, राष्ट्रिय आय गणना गर्ने तरिका तलका मध्ये कुन हो? राष्ट्रिय आय गणना गर्ने तरिका तलका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ option A C plus I plus G plus X minus M. प्रश्न नम्बर 19, आर्थिक सर्वेक्षण 2075-76 अनुसार नेपालमा जिडिपी को कति प्रतिशत उपभोग भएको पाइन्छ? अप्सन ए 79.5%, अप्सन बी 85%, अप्सन सी 84.5%, अप्सन डी 75%। आर्थिक सर्वेक्षण 2075-76 अनुसार नेपालमा जिडिपी को कति प्रतिशत उपभोग भएको पाइन्छ? यसको सही उत्तर रहेको छ 79.5% रहेको। प्रश्न नम्बर 20, आर्थिक वर्ष 2076-77 को बजेट प्रस्तुत कुन दिन भएको थियो? आर्थिक वर्ष 2076-77 को बजेट प्रस्तुत कुन दिन भएको थियो? अप्सन एमा जेठ 25, अप्सन बी जेठ 15, अप्सन डी जेठ 21, अप्सन डी जेठ 13। यसको सही उत्तर रहेको छ अप्सन बी जेठ 15। प्रश्न नम्बर 21, अविकसित देशमा राष्ट्रिय आय गणना गर्न कुन विधि अपनाइन्छ? अप्सन ए खर्च विधि, अप्सन बी उत्पादन विधि, अप्सन सी आम्दानी विधि, अप्सन डी कुनै पनि होइन। अविकसित देशमा राष्ट्रिय आय गणना गर्न कुन विधि अपनाइन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी उत्पादन विधि। प्रायजसो अविकसित देशमा राष्ट्रिय आय गणना गर्न उत्पादन विधि अपनाइन्छ। प्रश्न नम्बर 22, तलका मध्ये कुन राष्ट्रिय आय गणनाको कठिनाई हो? अप्सनहरू रहेका छन्। अप्सन एमा रहेको छ दोहोरो गणनाको समस्या, अप्सन बीमा रहेको छ मूल्यवृद्धि, अप्सन सीमा रहेको छ अवैध आम्दानी, अप्सन डीमा रहेको छ माथिका सबै।
राष्ट्रिय आय गणनाको कठिनाई हो। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 23, मानव विकास सूचाङ्कलाई कतिदेखि कतिसम्मका अङ्कहरूमा मापन गरिन्छ? अप्सन एमा रहेको छ 0 देखि 1 सम्म, अप्सन बीमा रहेको छ 0 देखि 10 सम्म, अप्सन सीमा रहेको छ 0 देखि 5 सम्म, अप्सन डीमा रहेको छ 0 देखि 100 सम्म। मानव विकास सूचाङ्कलाई कतिदेखि कतिसम्मका अङ्कहरूमा मापन गरिन्छ? यसको सही उत्तर रहेको छ अप्सन ए 0 देखि 1 सम्म। प्रश्न नम्बर 24, औद्योगिक नीति 2067 ले कुन कुरामा जोड दिएको देखिन्छ? अप्सन ए आयात प्रतिस्थापन, अप्सन बी निर्यात प्रवर्धन, अप्सन सी ए र बी दुवै, अप्सन डी कुनै पनि होइन। औद्योगिक नीति 2067 ले कुन कुरामा जोड दिएको देखिन्छ? यसको सही उत्तर रहेको छ अप्सन ए आयात प्रतिस्थापन। प्रश्न नम्बर 25, नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको थियो? नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको थियो? अप्सन एमा रहेको छ विक्रम सम्वत 2012 वैशाख 13 गते, अप्सन बीमा रहेको छ विक्रम सम्वत 2013 वैशाख 14 गते, अप्सन सीमा रहेको छ विक्रम सम्वत 2012 वैशाख 14 गते, अप्सन डीमा रहेको छ विक्रम सम्वत 2014 वैशाख 13 गते। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2013 वैशाख 14 गते एनआरबी नेपाल राष्ट्र बैंकको स्थापना भएको थियो। प्रश्न नम्बर 26, नेपालमा हाल क वर्गको वाणिज्य बैंक कतिवटा छन्? Option A 27, option B 28, option C 29, option D 26। नेपालमा हाल क वर्गको वाणिज्य बैंक कतिवटा छन्? यसको सही उत्तर रहेको छ अप्सन ए 27। प्रश्न नम्बर 27, सदर मुलुकी खानाले रु 1 को नोट कहिले निष्कासन गरेको थियो? सदर मुलुकी खानाले रु 1 को नोट कहिले निष्कासन गरेको थियो? अप्सन ए विक्रम सम्वत 2002 असोज 11 गते, अप्सन बी विक्रम सम्वत 2002 असोज 1 गते असार 1 गते, अप्सन सी विक्रम सम्वत 2002 असोज 1 गते, अप्सन डी विक्रम सम्वत 2002 असार 11 गते। सदर मुलुकी खानाले रु 1 को नोट विक्रम सम्वत 2002 असोज 1 गते निष्कासन गरेको थियो। प्रश्न नम्बर 28, नेपालको बैंकिङ क्षेत्रको स्वर्णिम कालखण्डको रूपमा कुन अवधिलाई मान्ने गरिन्छ? अप्सन ए 2041 साल पछाडि 2052 अगाडिको कालखण्ड, अप्सन बी 2020 साल पछाडि 2030 अगाडिको कालखण्ड, अप्सन सी 1994 साल पछाडि 2013 अगाडिको कालखण्ड, अप्सन डी 2070 साल पछाडिदेखि हालसम्मको कालखण्ड। नेपालको बैंकिङ क्षेत्रको स्वर्णिम कालखण्डको रूपमा अप्सन ए 2041 साल पछाडि 2052 अगाडिको कालखण्डलाई मानिन्छ। प्रश्न नम्बर 29, नेपाल सरकारले नेपाल राष्ट्र बैंकसँग र नेपाल राष्ट्र बैंकले नेपाल सरकारसँग सम्बन्ध राख्दा कुन मन्त्रालय मार्फत राख्नु पर्दछ? अप्सन एमा रहेको छ गृह मन्त्रालय, अप्सन बीमा रहेको छ सामान्य प्रशासन मन्त्रालय, अप्सन सीमा रहेको छ रक्षा मन्त्रालय, अप्सन डीमा रहेको छ अर्थ मन्त्रालय।
नेपाल सरकारले नेपाल राष्ट्र बैंकसँग र नेपाल राष्ट्र बैंकले नेपाल सरकारसँग सम्बन्ध राख्दा अर्थ मन्त्रालय मार्फत राख्नु पर्दछ। यसको सही उत्तर रहेको छ अप्सन डी। प्रश्न नम्बर 29, नेपाल राष्ट्र बैंकले आफ्नो मासिक वासलात कहिले प्रकाशन गर्दछ? अप्सन ए हरेक महिनाको पहिलो हप्ता, अप्सन बी हरेक महिनाको अन्तिम दिन, अप्सन सी प्रत्येक महिना समाप्त भएको 15 दिनभित्र, अप्सन डी त्रैमासिक रूपमा। नेपाल राष्ट्र बैंकले आफ्नो मासिक वासलात कहिले प्रकाशन गर्दछ? यसको सही उत्तर रहेको छ प्रत्येक महिना समाप्त भएको 15 दिनभित्र गर्दछ। प्रश्न नम्बर 31, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 सोपान अनुसार तलको कुन कुरा सही अथवा गलत छ? अप्सन एमा रहेको छ यसमा 14 परिच्छेद 134 दफा रहेको छ। अप्सन बीमा रहेको छ दफा 50मा बैंकले गर्न नहुने काम उल्लेख गरिएको छ। अप्सन सीमा रहेको छ सञ्चालक समितिमा 3 देखि 9 जनासम्म सदस्य रहन्छन्। अप्सन डीमा रहेको छ दफा 38मा बैंक वर्गीकरणको आधार उल्लेख छ। यस प्रश्नको सही उत्तर रहेको छ यसको सही उत्तर रहेको छ ए र बी सही रहेको छ भने सी र डी गलत रहेको छ। ए र बी सही रहेको छ। माथि उक्त प्रश्नले कुन कुरा सही र कुन कुरा गलत भनेको छ, सो यहाँ मैले अप्सन राख्न छुटाएछु। ए र ए बी सही छ भने सी र डी गलत रहेको छ। ए बी सही छ, सी र डी गलत रहेको छ। सी र डी गलत छ। प्रश्न नम्बर 32, विदेशी विनिमय ऐन 2019 अन्तर्गत पक्राउ परेका व्यक्तिलाई जाँचबुझ र अनुसन्धान गर्ने सिलसिलामा मुद्दा हेर्ने अधिकारीको स्वीकृति लिई कति अवधिसम्म हिरासतमा राख्न सकिन्छ? प्रश्न पुनः एकपटक, विदेशी विनिमय ऐन 2019 अन्तर्गत पक्राउ परेका व्यक्तिलाई जाँचबुझ र अनुसन्धान गर्ने सिलसिलामा मुद्दा हेर्ने अधिकारीको स्वीकृति लिई कति अवधिसम्म हिरासतमा राख्न सकिन्छ? अप्सन ए एक पटकमा 7 दिनमा नबढाई बढी 3 दिनसम्म। अप्सन बी एक पटकमा 35 दिनमा नबढाई बढीमा 15 दिनसम्म। अप्सन सीमा रहेको छ 5 दिनसम्म। अप्सन डीमा रहेको छ एक पटकमा 10 दिन नबढाई बढीमा 7 दिनसम्म। यसको सही उत्तर रहेको छ अप्सन ए एक पटकमा 7 दिनमा नबढाई 3 दिनसम्म। प्रश्न नम्बर 33, लोक सेवा आयोगका पहिलो अध्यक्ष को हुन्? लोक सेवा आयोगका पहिलो अध्यक्ष को हुन्? अप्सनहरू रहेको छ नगेन्द्र मान सिंह प्रधान, अप्सन बीमा रहेको छ कुलशेखर प्रधान, अप्सन सीमा रहेको छ नरेन्द्र राज सिंह प्रधान, अप्सन डीमा रहेको छ चन्द्रबहादुर थापा। लोकसेवा आयोगका पहिलो अध्यक्ष नगेन्द्र मान सिंह प्रधान हुन्। प्रश्न number 34, Pleasely is an example of option A analog device, option B digital computer, option C hybrid computer, option D none of the above. यसको सही उत्तर रहेको छ अप्सन ए एनालग डिभाइस। प्रश्न नम्बर 35, डिप स्टिक टेस्ट कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित रहेको छ?
डिप स्टिक टेस्ट कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित रहेको छ? अप्सन ए मृगौला, अप्सन बी कलेजो, अप्सन सी आँखा, अप्सन डी मस्तिष्क। यसको सही उत्तर रहेको छ अप्सन ए मृगौला। प्रश्न नम्बर 36, कामी रिता शेर्पाले कति पटकसम्म सगरमाथाको आरोहण गर्नुभएको छ? अप्सन ए 22 पटक, अप्सन बी 23 पटक, अप्सन सी 24 पटक, अप्सन डी 25 पटक। कामी रिता शेर्पाले सगरमाथा 24 चोटि आरोहण गर्नुभएको छ। प्रश्न नम्बर 37, सन् 2019 को तुलनामा नेपालले डुइङ बिजनेसमा सन् 2020 मा कति स्थान सुधार गर्यो? अप्सन ए 94, अप्सन बी 16, option C 11, option D 110। यसको सही उत्तर रहेको छ अप्सन बी 16। प्रश्न नम्बर 38, समूह 1 र 2 जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। लार्के भन्ज्याङ कहाँ पर्दछ? त्यसै गरी माने भन्ज्याङ, पाथिभरा मन्दिर। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए लार्के भन्ज्याङ गोर्खामा पर्दछ। त्यसै गरी माने भन्ज्याङ इलाममा पर्दछ। पाथिभरा मन्दिर ताप्लेजुङमा पर्दछ भने काँक्रो बिहार सुर्खेतमा पर्दछ। प्रश्न नम्बर 39, चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमणमा कहिले आउनुभयो? अप्सन ए 2076 असोज 27 गते, अप्सन बी 2076 असोज 25 गते, अप्सन सी 2076 असोज 24 गते, अप्सन डी 2076 असोज 28 गते। चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमणमा 2076 असोज 25 गते आउनुभयो। प्रश्न number 40, the capacity of 3.5 inch floppy disk was? Option A 1.40 MB, option B 1.44 GB, option C 1.40 GB, option D 1.44 MB। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी 1.44 MB। प्रश्न नम्बर 41, अन्तर्राष्ट्रिय T20 cricket प्रतियोगितामा सबैभन्दा बढी शतक लगाउने नेपाली ब्याट्सम्यान को हुन्? Option A Gyanendra Malla, option B Paras Khadka, option C Sharad Vesawkar, option D Binod Bhandari. यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी पारस खड्का। अन्तर्राष्ट्रिय T20 cricket प्रतियोगितामा सबैभन्दा बढी शतक लगाउने नेपाली ब्याट्सम्यान पारस खड्का रहेका छन्। प्रश्न नम्बर 42, WTO को नेपाल कतिौं सदस्य राष्ट्र रहेको छ? WTO world trade अर्गनाइजेसनको नेपाल कतिौं सदस्य राष्ट्र हो? अप्सन ए 149औं, अप्सन बी 147औं, अप्सन सी 137औं, अप्सन डी 143औं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 147औं राष्ट्र रहेको छ। प्रश्न नम्बर 43, कुन सबैभन्दा सानो भिन्न हो? तल दिएको मध्ये सबैभन्दा सानो भिन्न कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ए 30/38। प्रश्न नम्बर 44, एउटा वस्तुको मूल्य 2 वर्षमा 36,000बाट रु 29,160मा ह्रास हुन्छ भने ह्रासको दर कति होला? अप्सन ए 11%, अप्सन बी 90%, 90 होइन यो 10%, अप्सन सीमा रहेको छ 12%, अप्सन डीमा रहेको छ 13%। यसको सही उत्तर हुन्छ अप्सन बी 10%। यो तपाईहरुले कपीमा रफ गरेर हेर्नुहोला। अहिले म यसको एन्सर रहेको छ 10%। प्रश्न नम्बर 45, 56 लिटर दुध र पानीको मिश्रणमा दुध र पानीको अनुपात 4:3 छ भने दुध र पानीको परिमाण पत्ता लगाउनुहोस्। यसको सही एन्सर रहेको छ अप्सन सी दुधको परिमाण 32 लिटर र पानीको मिश्रण 24 लिटर। प्रश्न नम्बर 46, एउटा पर्खाल 30 जना मानिसले 40 दिनमा निर्माण गर्न सक्दछन्। त्यही पर्खाल 10 दिनमा निर्माण गर्न कतिजना मानिस थप्नु पर्ला? यसको सही उत्तर रहेको छ अप्सन डी 90 जना। प्रश्न नम्बर 47, कुन सङ्ख्याले 17/7 लाई गुणन गर्दा गुणनफल 51/28 हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन ए 3/4। प्रश्न नम्बर 48, 5 अर्ब 5 करोड 4028लाई नेपाली लाई अङ्कमा लेख्नुहोस्। 5 अर्ब 5 करोड 4028लाई अङ्कमा लेख्नुहोस्। यसको सही उत्तर हुन जान्छ अप्सन ए 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड अर्ब। 5 अर्ब 5 करोड 4028 रुपैयाँ। प्रश्न नम्बर 49, राम हरि श्यामले कुनै काम क्रमशः 10 दिन, 15 दिन र 30 दिनमा गर्न सक्छन्। ती सबैजना मिलेर गरेमा यो काम कति दिनमा गर्न सकिन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी 5 दिन। आजको अन्तिम प्रश्न रहेको छ, the full form of GIGO is option A get in get out, option B get internet get output, option C garbage in garbage out, option D none. यसको सही उत्तर रहेको छ option C garbage in garbage out. The full form of GIGO को full form garbage in garbage out रहेको छ। तपाईहरुले कतिवटा मिलाउन सफल हुनुभयो कमेन्ट गर्न नबिर्सिनु होला। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। धन्यवाद।